Title sponsor by 3 Star Mask and Baby Wipes, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center, MTV Sambad।
नमस्कार, महाकुलुङ टेलिभिजनको यो हो कार्यक्रम एमटिभी संवाद र एमटिभी संवादमा आज मसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ, कलाकार मोडल सुम्निमा खालिङ हुनुहुन्छ। र विशेष गरेर अस्ति भर्खरै मात्र हामीले एउटा पोडकास्ट उहाँसँग गरेका थियौँ बहिनीसँग, र धेरैले एकदमै राम्रो राम्रो कमेन्ट दिइराख्नु भएको छ। यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ, एकदमै स्पेसल धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र सुम्निमालाई यतिखेर एकदमै यहाँहरूको सपोर्ट चाहिएको छ, यहाँहरूको मिठो कमेन्ट चाहिएको छ। र अर्को कुरा चाहिँ उहाँलाई विशेष गरेर एउटा मोटिभेसनको पनि जरुरी छ, किनभने उहाँले विभिन्न खालका चाहिँ मानसिक रूपमा तनावहरू सिर्जना भइरहेको छ, जुन तपाईँहरूलाई पनि थाहा छ। र आज चाहिँ एकजना दिदीले मलाई तपाईँको भिडियो हेरेँ, एकदमै चाहिँ राम्रो लाग्यो भनेर उहाँलाई मेरो तर्फबाट सानो सहयोग दिनुहोला भनेर चाहिँ मलाई दिनुभएको थियो। त्यो सहयोग पनि अहिले एकछिन पछाडि हामी हस्तान्तरण गर्नेछौँ। अफ the camera उहाँले नाम पनि नखुल्याइदिनुहोस् भन्नुभएको कारणले गर्दाखेरि त्यो पनि सुम्निमालाई म हस्तान्तरण गर्ने नै छु। त्योभन्दा अगाडि चाहिँ अस्तिको भेटेको भन्दा आज कस्तो हुनुहुन्छ, हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ एकदमै फ्रेस देखिनु भएको छ, औषधि कन्टिन्यू गरिराख्नु भएको छ कि छैन, यो विषयमा हामी कुराकानी गर्नेछौँ। र सुम्निमाले स्पेसल आफ्नो युट्युब च्यानल पनि खोल्नुभएको छ, सुम्निमा खालिङ, र त्यहाँबाट पनि उहाँले ब्लगहरू हालिराख्नु भएको छ। यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र सुम्निमालाई पनि एकदमै माया गर्नुहोला, उहाँको युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, यो पनि अनुरोध गर्न चाहन्छौँ। सुम्निमा स्वागत छ। दाक्सु है, दाक्सु भन्नुहुन्छ होइन?
दाक्सु दाक्सु सेवा हजुर।
हजुर, दाक्सु चाहिँ नेपालै आएर सिक्नुभएको होला होइन?
नेपालै आएर सिकेको खालिङको दाक्सु हजुर।
ए खालिङको के के आउँछ खालिङ भाषाहरू?
त्यही दाक्सु मात्रै आउँदैन।
दाक्सु आलस्य आउँदैन? आलस्य भनेको धन्यवाद होइन खालिङ भाषामा।
ए हजुर होला।
आज त निकै फ्रेस देखिनुहुन्छ सुम्निमा,
हजुर धेरै फ्रेस भयो नि अस्ति ऊबाट।
अलिक फ्रेस हुँदैछ है।
त्यसपछि मेरो सुम्निमा खालिङ युट्युब च्यानल खोलेँ नि त, खोलेर भ्लगहरूमा आएँ, सेयरिङहरू गरेँ। अब त्यस्तो भ्लग त त्यसरी दिन सकेको छुइनँ अहिले, कन्टेन्टहरू त त्यतिकै मनको कुरा सेयरिङहरू गर्दाखेरि गर्दै जाँदा धेरै सबै नेगेटिभ कमेन्ट एउटा पनि छैन, पोजिटिभ कमेन्ट सबले ऊर्जा दिनुभयो।
सबैले एकदमै पोजिटिभ है।
कमेन्ट विभिन्न भने त कतिले आर्थिक सहयोग गर्नुभयो भने, कतिले मेन्टली, कतिले होइन सुझाव, कतिले भने त मलाई सबैभन्दा ठुलो त यो कलाकारितामा अगाडि बढ्नलाई सब्सक्राइब, सेयर होइन कमेन्टको जरुरत हो नि त।
हप्ता दिनमा तपाईँको एकदमै राम्रो भ्युवर्स पनि गइसकेको छ है,
हजुर 70-80 हजार भ्युज गएको छ एउटा भिडियोमा।
एउटै भिडियोमा पो त्यो पनि। मैले अघि एउटा चेक गरेको 73,000 74,000 पुगेको रहेछ एउटा भिडियो।
त्यो सेकेन्ड भिडियो।
भनेपछि त सुम्निमा अब रातारात एकदमै सबैको माया पाइराख्नु भएको छ होइन?
सर धन्यवाद हजुर, सबैजना माया गर्नुहुने यति नेपालीहरूले माया गर्नुभएको छ।
हजुर।
एउटा नेपाली नै हो म पनि, नेपाल सिक्किम एउटा देश भए पनि नेपालीकै रगत हो। त्यो भएको हिसाबले तपाईँहरूले मलाई एकचोटि बचाउनु भयो, ऊर्जा दिनुभयो, उठाउनु भयो होइन। म अब उठिसकेँ, अब त्यस्तो लड्ने चान्सै हुँदैन। त्यो भएकोले गर्दाखेरि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हो, पक्कै पनि एकदमै फ्रेस भइराख्नु भएको छ, देखिनु पनि भएको छ, भित्र मनलाई पनि हल्का भइरहेछ होला, सबैको कमेन्ट पनि राम्रो आइरहेछ होइन
हजुर। कमेन्ट पढेर बस्छु रातभरि, उहाँहरूलाई पनि थाहा छ। अनि त्यो लभ रियाक्ट गर्दै सबै नेगेटिभ कमेन्ट एउटै हुँदैन, सबैजनाले आफ्नो आफ्नो सल्लाह सुझाव अनि बी स्ट्रङ, अगाडि बढ्नु सक्छौ तिमी, त्यस्तो पहिला खतरा मान्छे त्यही सुम्निमा हेर्न चाहन्छौँ हामी भनेर ऊर्जा धेरै दिनुहुन्छ।
अहिले? ए ओके। पहिलाको सुम्निमा जस्तो हुनुहोस् भनेर सबैले।
हजुर हजुर सबै भन्नुहुन्छ। अनि त्यसले गर्दा चाहिँ ओहो म त कस्तो कहाँ पुगेको थिएँ, मेरो त पुरै नेगेटिभ भइसकेको थियो नि त दिमाग त। ए अब त म त कलाकारी त पहिलाको सबै भुलेर म त पागल जस्तो भइसकेको थियो नि त। अब म त सिद्धेँ, अब त म त मर्छु, यस्तै अब पागल भएर मर्ने हो भन्ने खासम्म पुगेको। तर यतिसम्म ल्याउनुमा उहाँहरूको ठुलो हात छ मेरोमा। जति सुम्निमा खालिङमा कमेन्ट, सब्सक्राइब, लाइक, सेयर छ सबै उहाँहरूको हात हो, उहाँहरूलाई जान्छ श्रेय चाहिँ सबै।
पक्कै पनि। अब निरन्तर ब्लग पनि तपाईँ गर्नुहुन्छ, अनि तपाईँ सिरियलमा फर्किने तपाईँको मन छ कि मोडलिङ नै गर्ने, कलाकारिता क्षेत्रमा?
हजुर यस्तो सिरियल मोडलिङ दुइटै गर्छु अहिले। अब अरू बाहिरबाट पनि आइरहेछ कमेडीहरू गर्नुपर्छ, ऊहरू म्युजिक भिडियो भनेर, तर अहिले मेरो वेट एकदमै बढेको छ नि त यो औषधिले बिचमा। अनि अहिले बाहिर जानुभन्दा अहिले चाहिँ केही समय आफ्नै च्यानललाई ध्यान दिने, अनि बाहिर पनि गर्छु गर्न त, तर आफ्नै च्यानलमा पनि पछि म यो कमेडी नै बनाउने।
ए
पहिला सुम्निमा खालिङको पहिचान त म्युजिक भिडियो र कमेडियन हो नि त, हुन्छ मोडलिङ, अब म्युजिक भिडियोहरू सबै बाहिरतिर पनि अब राम्रो अवसर पायो भने गर्ने।
ए हो ए ओके। अहिले कतिको डान्स गर्ने चाहिँ इच्छा छ सुम्निमालाई?
डान्सहरू त्यस्तै त हुँदैन, घरिघरि अलिकति तनाव पऱ्यो भने त निराश भइहाल्छ होइन। कुराहरू छ नि, अब घरमा एक्लै छु होइन, सबै हेर्नै पर्यो। अब भिडियो खिच्नलाई अब फोन भने हिजोदेखिको फोनको तनावमा हजुरहरूलाई त थाहै छ।
होइन, त्यो त अब सुम्निमालाई मात्रै होइन, अरू अरूलाई पनि सामान्य तनाव त हुन्छ।
त्यस्तो कुराहरूमा हजुर हजुर।
तर मुख्य तनाव चाहिँ के छ? जुन हाम्रो पवनजीकै कुराले तनाव हुन्छ?
त्यो कुराहरूमा केसहरू अलिक नमिल्दाखेरि मिलेको छैन नि त, त्यो मुख्य भइहाल्यो होइन। त्यो पछि पनि त अब घरमा मिलाउनु पर्यो, यताउता भ्लग खिच्नु त स्टार्ट गरेँ होइन। अस्ति त हिमेशजी र मेघा दिदीकोबाट खिचेको हो नि त, सबै राम्रो गइदियो।
हो।
अनि अब आफै फोन लिएर गर्नुपर्छ।
हिमेश र मेघाले पनि तपाईँलाई सहयोग गर्नुभएको छ नि त?
एकदमै धेरै उहाँहरूलाई पनि एकदम यहाँबाट धन्यवाद, एकदमै धेरै सपोर्ट गर्नुभएको भनिन्छ नि।
जस्तो यहाँले भन्नुभयो नि पवनजीको कुराले पनि अलिक तनाव भइरहेछ भन्नुभयो होइन। त्यसमा चाहिँ अब तपाईँहरू अब मिलेर अगाडि बढ्नुहोस् भन्ने त अब छ कतिपयको चाहिँ अब छिटो मिलाउनुहोस्, छुटेर बस्नुहोस् भन्ने कुरा पनि होला। तर हाम्रो चाहिँ अब मिलेकै राम्रो भन्ने कुरा त सधैँ नै छ। तर मैले प्रसङ्ग जोड्न खोजेको चाहिँ त्यो कुरालाई मात्रै दिमागमा लिएर बसेर पनि जिन्दगी त अगाडि बढ्दैन नि त होइन?
बढ्दैन। अनि त्यो कुरा सल्टाएर मेरो लाइफ हो भने हामी त अब 1.5 वर्षै जस्तो भइसक्यो अलग बसेको, त छुट्टी नै सकेको हो। त्यो अलिक कानुनी पाटोहरू मात्रै नमिलेको हो, त्यो पनि चाँडै मिल्छ र सुम्निमा अगाडि बढ्दै गर्छ, यता मिल्दै गर्छ। म त हजुर छैन, हजुर
कानुनी रूपमा तपाईँहरूको डिभोर्स चाहिँ भएको छैन भन्ने कुरा हो? ए ओके ओके ओके। अनि त्यस पछाडि हिजो पनि तपाईँ अब पवनजीसँगै नहुँदाखेरि पनि एक्लै नै त हुनुहुन्थ्यो?
हजुर एक्लै थिएँ।
तपाईँ मात्रै होइन, सारा मान्छेहरू एक्लै नै जन्मिन्छन्, एक्लै नै मर्छन् नि, हो कि होइन?
हजुर हजुर
एक्लै जन्मन्छन्, एक्लै मर्छन्, बिचमा सयौँ साथी जोडिन्छन्, हजारौँ तोडिन्छन् पनि होइन?
हजुर
भेट हुन्छ, छुटिन्छ, भेटिन्छ। त्यो त छुटिनु र भेटिनु त प्रकृतिकै नियम त हो होइन?
हजुर
त्यसले गर्दाखेरि पवनजी जीवनमा आओस्, एबिसिडी अरू नै आओस् जाओस्, सुम्निमाले राम्रो जिन्दगी चाहिँ एकदमै सफल, त्यो फक्रिएको फुल जस्तो जिन्दगी चाहिँ जिउनुपर्छ है।
हो
हाम्रो चाहिँ शुभकामना तपाईँलाई, किनभने तपाईँको जिन्दगी फुलिरहेको छ होइन, फुलिरहेको थियो बिचमा अलिकति।
हस् धन्यवाद। यस्तो त भइदियो। अनि अब लडेरै उठ्ने हो जिन्दगी, जो लड्छ।
हो
अब म त पहिला त अब बिहासम्म, बिहा भएर यस्तो हुनेसम्म परिपक्व थिएन नि त।
हो।
यो घटनाहरूले त मलाई त एकदम स्ट्रङ बनायो नि त। अब त जिन्दगीमा जति उतार चढाव आए पनि लड्न सक्छु नि त।
अब त तपाईँ रुनुहुन्न नि?
त्यस्तो रोएर त्यो भनेको दुःखको दिन हो, रुने दिन नआउला होइन, आउँछ होइन।
रुन दिन आउँदैन। तर आफूले आफूलाई सम्हाल्नु पर्यो होइन?
त्यो बिमारको कारणले पनि अहिले पनि अब कसैको अलिअलि गालीहरू भेटिहाल्यो कमेन्टतिर पनि कतैतिर पनि भने पनि त्यो दुःख त लागिहाल्छ होइन, मनमा चिसिक्कै।
हो हो
जस्तो तपाईँ जस्तो नर्मल हुनु सक्दिनँ म, तर पनि त्यो नर्मल हुने कोसिस र स्ट्रङ गर्ने। यस्तो अब गाली ताली कलाकार भएपछि होइन, गाली ताली दुइटै सहनुपर्छ, सहनुपर्छ।
हो सहनुपर्छ। अब एउटा कुरा म तपाईँलाई के भन्छु भने नि, एकदम सिरियस भएर सुन्नु ल।
हजुर।
तपाईँ यो मन भनेको तपाईँको होइन, यो हृदय भनेको तपाईँको, अनि आँखाको त्यो आँसु भनेको तपाईँको हो नि होइन? अनि अर्काको निम्ति किन चाहिँ बित्थामा यो आँसु बगाउने होइन, झार्ने? यति अनमोल आँसु हुन्छ होइन। अहिले सुम्निमा रोइहाल्नु त बहिनी, मैले भन्यो भने रुन आउँदैन नि त, त्यो त पीडाले विभिन्न चाहिँ स्टेपमै पुगेपछि आउने हो होइन। अनि मन दुखाउनु त मैले भन्यो भने त्यो एक शब्द भन्दैमा दुख्ने पनि होइन। त्यही भएर यो आफ्नो चिजलाई चाहिँ होइन, यति अब तपाईँको मन नभएको भए त तपाईँ बाँच्नुहुन्न नि त, तपाईँको हृदय नभएको भए तपाईँ बाँच्नुहुन्न, तपाईँको आँखा नभएको भए बाँच्नुहुन्न होइन। भनेपछि अर्काको कारणले पवनजी हुनुभयो अर्थात् एबिसिडी अरू मान्छे नै हुनुभयो होइन, कतिपयले एक दुईजनाले कमेन्ट पनि नमिठो गर्नुहोला, उहाँहरूको कारणले गर्दाखेरि किन आफ्नो चिजलाई दुखाउने कि होइन? त्यही भएर अर्काको निम्ति नदुखाउनुहोस् म चाहिँ भन्छु कि होइन।
हो।
बाँच्नु तपाईँ आफै छ, आफ्नै मन लिएर आफ्नै आत्मा आफ्नै हृदय सजाएर बाँच्नुपर्नेछ, आफ्नै मस्तिष्कले तपाईँको दिमागले चल्नुपर्नेछ, आफ्नै अनमोल आँसु होइन तपाईँले चाहिँ के अरे लिएर बाँच्नुपर्नेछ भने किन अर्काको निम्ति रुने, अर्काको निम्ति चिच्याउने, कराउने, अर्काको निम्ति किन चाहिँ अब मनलाई दुखाउने कि? यति पवित्र मन छ नि हाम्रो, होइन?
हजुर।
अब अहिले सुम्निमाले मलाई के भनिदियो अरे, होइन, उदाहरणको लागि मेरो चाहिँ मन दुख्यो अरे के, कसको कारणले भन्दाखेरि सुम्निमाको कारणले के। किन सुम्निमाको कारणले गर्दाखेरि मेरो चिजलाई दुखाउने? यो दुखाएपछि त म त घट्दै जान्छु नि त, होइन? त्यही भएर त बढ्दै जाने हो कि, माथि माथि बढ्दै जाने हो। त्यही भएर अरूको कारणले तपाईँको चित्त नदुखाउनुहोस्, सानो मन नगर्नुहोस्, हिम्मत गर्नुहोस्। तपाईँ त स्थापित मान्छे हो, होइन? धेरैले चिन्नुहुन्छ, तपाईँले धेरै गर्न सक्नुहुन्छ, म चाहिँ भन्छु है।
हजुर।
त्यही भएर तपाईँ अगाडि बढ्नुहोस्, होइन? तपाईँको पाइला रोक्ने कोही मान्छे हुँदैन, केवल रोक्छ त तपाईँको मनले मात्रै रोक्छ। मान्छेले के भन्ला कि, होइन, पवनले के भन्ला कि, होइन, अरू अरू एबिसिडी मान्छेले के भन्ला कि भनेर कसले भन्छ? तपाईँ मनले भन्छ, होइन? अनि मनले भनेपछि तपाईँ ठिङ्गै फेरि अडिनुहुन्छ। तर तपाईँ म अगाडि बढेँ है, बढेँ अब छोडिदिनुहोस् भनेर चाहिँ तपाईँको मनले भन्यो भने तपाईँ जहाँ पनि अगाडि बढ्दै बढ्दै जानुहुन्छ कि, तपाईँसँग हजारौँ समस्या नै किन नहोस्, होइन? त्यही भएर अगाडि बढ्नुहोस् तपाईँको मनलाई सम्हालेर। अनि त्यो म तपाईँको एउटा दाजुको नाताले, होइन, दादाको नाताले पनि एकदमै अनुरोध गर्छु। अनि तपाईँको साथमा हजारौँ, होइन, लाखौँ, होइन, करोडौँ नेपालीहरू तपाईँको साथमा छन् है। माया गरेर एकजना दिदीलाई आज तपाईँलाई सानो गिफ्ट, होइन, एउटा यसो चिया खर्च भए पनि भनेर पठाइदिनु भएको छ, त्यो पनि म अहिले दिन्छु तपाईँलाई, होइन?
हजुर। हजुर, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद।
हजुर,
नाम चाहिँ नलिनु भन्नुभएको रहेछ।
नाम चाहिँ नलिदिनु भन्नुभएको छ, होइन? किनभने अब देखाएर सहयोग गर्नेहरू पनि हुन्छन्, तर कतिपयले चाहिँ अब नदेखाइकन पनि एउटा पुण्यको काम भनेको जो अप्ठ्यारामा परिरहेछन्, जो एकदमै गाह्रोभन्दा गाह्रो परिस्थितिमा परिरहेछन्, उनीहरूलाई सदा सहायता गर्नु, सकेको जति गर्नु भनेको त्यो एकदमै पुण्यको काम हो कि।
हजुर।
त्यो पुण्य भनेको चाहिँ धर्मको काम हो। घन्टी बजाएर चाहिँ त्यो हुन्छ नि, मन्दिरमा गएर ढुङ्गामा निधार ठोकाएर हे भगवान् कुन जन्मको पापको फल मलाई भोगायो भनेर चाहिँ निधार ठोकाउनै पर्दैन क्या, पुण्यको काम गर्नलाई, धर्म गर्नलाई के।
हजुर।
जो अप्ठ्यारामा परिरहेछ, होइन, तपाईँको अरूले
हो नि, मान्छेको लाइफ कहाँदेखि कहाँ के हुन्छ कतिखेर भन्ने थाहा नै हुन्न रहेछ क्या।
तपाईँलाई अरूले देख्दा, कतिपयले देख्दा ए हात खुट्टा छ, तरुनी छ, गरेर खान सकिहाल्छ नि भन्नु पनि होला कतिपयले, होइन?
हजुर।
तर कतिपयको मनमा ऊ अलिकति अहिले मानसिक टर्चरमा परेको छ, उसलाई चाहिँ एकदमै हाम्रो सहायता जरुरी छ भन्ने पनि होला, होइन? त्यस्तो मान्छेहरूले चाहिँ पोजिटिभ रूपमा सपोर्ट तपाईँलाई गरिराख्नु भएको छ, होइन?
होइन, उहाँहरू जस्तो मान्छेले त मेरोमा त भने त उहाँहरूले नै मेरो च्यानल कहाँदेखि कहाँ पुर्याइदिनु भएको नि।
अनि त्यो पनि माया हो नि त, अनि होइन?
अनि मेरो एकजना दिदीले भन्नुभएको थियो क्या, बहिनी मैले तिमीलाई अरू सहयोग गर्नु नसके पनि होइन, तिमी कलाकार हो, अघि बढ्नलाई सब्सक्राइबको जरुरत हुन्छ। मेरो घरमा 5वटा मोबाइल छ, 5जना फ्यामिलीको, 5वटा फ्यामिलीबाट मैले सब्सक्राइब गरेको छु तिमीलाई, तिमी अघि बढ्नुपर्छ भन्नुभयो कि। त्यस्तो त्यस्तो मायाले त्यस्तो त्यस्तो चाहिँ उहाँले त मेरो लागि गर्नुभएको नि त त्यो त।
हो नि, हो, हो,
सब्सक्राइब भएपछि ऊ झन् अगाडि बढ्छ, भोलि नयाँ नयाँ कुरा गर्न सक्छ, हिम्मत आउँछ भनेर। उहाँहरू जस्तो मान्छेले एकदमै धेरै धेरै धन्यवाद। मेरो जति मेरो च्यानलमा गएर सुम्निमा खालिङमा हेर्नुहोस्, कुनै पनि नराम्रो कमेन्ट छैन, सबै राम्रो।
हो,
त्यो कुराले चाहिँ मलाई झन् पोजिटिभ भएर म ठिक भएकै त्यही कारणले हो।
एकदमै, हो, एकदमै।
त्यो घटनापछि त म त नत्र त भगवान् हुनुहुन्छ नि त्यो उहाँ
उहाँहरू दर्शकहरू त हाम्रो भगवान् नै हुनुहुन्छ। हो, सुम्निमालाई बचाउने भनेको अहिले दर्शक श्रोताहरू हुन्, होइन?
दर्शकहरू श्रोताले एकदमै।
तपाईँलाई सपोर्ट गर्नेहरू, होइन?
हजुर।
अस्तिको हाम्रो भिडियोको कमेन्टमा, त्यो पोडकास्टमा पनि कमेन्टहरू एकदम राम्रो राम्रो आएको छ, हेर्नु भएको छ तपाईँले?
हो, एकदमै राम्रो आउनु भएको थियो, हेरेको थिएँ, एकदमै राम्रो राम्रो सल्लाह दिनुभयो तपाईँले भन्ने कमेन्टहरू आएको थियो होइन, राम्रो बोलिराख्नु भएको छ, त्यसै सुम्निमा राम्रो गर्नुपर्छ।
हो, हो, हो। कतिपयले यसरी मैले गरेको थिएँ होला, छवटा औँला परेछ पहिलोपटक देखेँ भन्ने कमेन्ट पनि आइरहेको थियो, देख्नुभयो है?
हात अँ देखेँ देखेँ त।
अनि अर्कोले चाहिँ फेरि त्यसको मुनि छवटा औँला भएको त एकदम भाग्यमानी, ऋतिक रोशनको पनि त्यस्तै छ भनेर, होइन?
ल भाग्यमानी हुन्छ नि।
राम्रो राम्रो कमेन्ट आएको छ, होइन? सुम्निमालाई हाम्रो पनि सपोर्ट छ। तपाईँ चाहिँ फर्किनुहोस्, तपाईँको आवश्यकता यो धरतीलाई छ, यो समाजलाई छ, यो देशलाई तपाईँको आवश्यकता छ, नेपाली कलाकारिता क्षेत्रलाई तपाईँको आवश्यकता छ भनेर चाहिँ मिठो एक वचन मात्रै बोलिदियो भने ऊ फर्किन पनि सक्छ क्या, होइन?
फर्किनु अनि म फर्केकै कारणै त्यही हो।
ऊ फर्कियो भने त्यहाँबाट त्यो मृत्युको अन्तिम घडी क्या, त्यो भिरबाट ठ्याक्कै सप्तकोशीमा हाम फाल्न खोजिरहेको थियो, ए तेरो कामै छैन, धरतीको बोझ तिमी, होइन, फाले पनि फाल मर त्यो, होइन, भनेको भए नराम्रो त्यो उसलाई पीडा भइरहेको ठाउँमा त्यसरी नराम्रो शब्द बोल्यो भने उसले हाम फाल्नु पनि सक्छ नि।
हजुर। हजुर
तर तपाईँको आवश्यकता छ। हेर्नुहोस्, बल्ल बल्लको यो जिन्दगी पाउनु भनेको चान्चुने कुरा होइन नि। यो त एकदमै महत्त्वपूर्ण, सबैभन्दा महत्त्वपूर्ण त यो जिन्दगी हामीले पाउनु हो। हामीसँगै जन्मन खोज्नेहरू कतिपय जन्मन सकेनन् होला, कतिको भ्रूण हत्या भयो होला त्यतिखेर, कतिको डिभोर्स के अरे अबर्सन भयो होला होइन, कतिको चाहिँ जन्मन नपाउँदै अब बिचमै जन्मिन पाएनन् होला होइन, कतिको जन्मेर पनि अब सानोमै बित्यो होला। तर हाम्रो त यति होइन ढकमक्क फुलिरहेछ नि, बोल्न जानेछौँ, भेटेका छौँ साथीसँग होइन। आज सुम्निमासँग यसरी भेट्नु पनि ठुलो कुरा हो नि होइन।
हो
हाम्रो जीवन भएर पो भेट्यौँ त होइन, बोलिरहेछौँ भनेपछि यो त ठुलो महान चिज हो होइन।
हजुर
एक सबैभन्दा हाम्रो जिन्दगी मध्येको सबैभन्दा महान महत्त्वपूर्ण चाहिँ हामीले जिन्दगी पाउनु नै हो भनेर चाहिँ मिठो बोलेर ऊ सर्लक्क फर्केर पछाडि आयो भने त्योभन्दा ठुलो चाहिँ सपोर्ट केही पनि हुँदैन होइन। त्यही भएर सुम्निमाको लागि चाहिँ एकदमै मिठो सकारात्मक प्रतिक्रियाको होइन, कमेन्टको होइन अब जरुरत छ।
हजुर जरुरत छ। अनि मेरो च्यानललाई जति माथि पुर्याइदिनुहुन्छ त्यति मेरो डिप्रेसन घटेर म पहिलाको जस्तो कमेडी गरेर तपाईँहरूलाई हँसाउने, सबले कमेन्ट गर्नु कस्तो नेचुरल एक्टिङ थियो होइन, कस्तो होइन कमेन्टतिर नि कस्तो नेचुरल कमेडी थियो, कति नेचुरल भोइस थियो, एक्टिङ राम्रो थियो, किन यो मान्छे यस्तो भएको, यस्तो राम्रो कलाकार भनेर धेरैले कमेन्ट गर्नुभएको छ।
अनि अझ पनि कमेडी गर्न सक्नुहुन्छ होला। हो हो अनि हो
फेरि पनि म त्यस्तै हुनेछु। एकचोटि हुन्छ मान्छेको जीवनमा, मेरो जीवनमा पऱ्यो, मैले त्यो कुरालाई ठुलो लिएँ होइन।
हो
अब बिहा जस्तो कुरा ठुलो पनि हो होइन केटी मान्छेको लागि।
हो।
त्यो मेरो तहसनहस हुँदाखेरि म
त्यो पहिला कमेडी गर्नुभएकोहरू आज पनि झलझल याद छ होइन तपाईँलाई?
याद छ त्यो कुराहरू पनि।
एउटा भन्न सकिन्छ आज हाम्रो दर्शकहरूलाई?
त्यही कमेडी त्यो छेउमा छ भने पन्च दिने हुनुपर्छ। तैँले मसँग बिहा नगर्नु कारण चाहिँ के हो भने त्यस्तो त्यस्तै हुन्थ्यो।
त्यस्तै त्यस्तै टाइप।
उताबाट पन्च आउँछ, बा मान्दैन भनेर, किन भनेर, इन्टरकास्ट बिहा गर्नु र भैँसीमा गोरु लाउनु उस्तो त्यस्तै अरे त्यस्तो त्यस्तो त्यस्तै हुन्थ्यो कमेडी।
ए त्यस्तै ठिमा ठिमा टाइपको होइन। एकदमै एकदमै एकदम सुम्निमाको कमेडीहरू एकदमै गजब छ है।
डबल मिनिङ हुन्थ्यो त्यस्तो हुन्छ।
अनि कतिवटा गीतमा मोडलिङ गरिसक्नुभयो तपाईँले अहिलेसम्म?
गरेँ होला नि, धेरैमा गरेँ नि।
कतिवटा गर्नुभएको छ?
गर्ने भने अब 16-17वटा, तर चिन्नेकै अलिक राम्रै भएको चाहिँ मेरो फुल जकमल जालीहरू मलाई दिन त बुनेको मैले तिमीलाई नै हो।
सबभन्दा मन परेको तपाईँलाई?
यो पदम दादा र बबिता किराँती नानाको गीत एलिस आवाजमा एलिसजी, एलिस राईजी प्र्याङ्क स्टार र मैले अभिनय गरेको यो
आवाजमा। फेरि पनि एलिससँग सहकार्य गर्न मन छ कि छैन?
छ नि, गरिन्छ नि भविष्यमा गर्ने नि।
अहिले तपाईँ अलिकति
अहिले क्यामेरामा भन्नुहुन्न, एलिसजीसँग त फरक अलिक ऊ छ क्या,
अलि जस्तो यो तपाईँ अलि समस्यामा आउनुभयो होइन, अलि तपाईँ मानसिक रूपमा अलिकति तनावमा दबावमा आएपछि पनि भेटघाट भएको छ कि छैन?
छैन त्यति बेला भेट गर्छु नि।
फोन कल
मेसेन्जरतिर कुरा हुन्छ, बी स्ट्रङ, त्यस्तै त्यस्तै भन्नुहुन्छ।
के भन्नुहुन्छ एलिसले? बी स्ट्रङ भन्नुहुन्छ। एलिसलाई पनि उहाँको पूर्व प्रेमिका गर्लफ्रेन्डले भयङ्कर धोका दिएको नि थाहा छ?
थाहा छ नि, हामी अनि सँगै एलिसजी हामी काम गरेको मान्छे सँगै खेलेको, हामीलाई सबै थाहा छ नि। अब सबै भनिदिउँ भन्नुभएको छैन।
सबै त नभनिदिउँ, तर पनि ऊ त्यत्रो धोका पाएर होइन, ऊ पनि 3-4 महिना सुतेर
अनि 3-4 महिना 8 महिना जस्तो डिप्रेसनमा गएर काम गर्न नसकेर उठ्नुभएको मान्छे हो।
उठेको मान्छे हो नि। अनि एलिसकै
भित्र भित्रको कुरा राज थाहा छ नि त हामीलाई त।
तपाईँ अनि तपाईँले त्यत्रो थाहा रहेछ, अनि तपाईँ किन नउठ्ने त होइन?
उहाँको त लभ भयो नि त एक प्रकारको, त्यसमा पनि अब खै होइन। अनि
होइन, लभ भए पनि विवाह भए पनि अब जीवनसाथी जीवनसङ्गिनी भनेको त एउटै त हो होइन?
तर एलिसजीले त्यतिखेर चाहिँ हो म कलाकारितै छोडिदिन्छु, बरु सबै नै छोडिदिन्छु तिम्रो लागि, मलाई नछोडा भन्नेको हो के केटीलाई, तर पनि मानेन केटी।
अनि तर त्यो पनि एक किसिमको भ्रम रहेछ के सुम्निमा वास्तवमा।
हजुर, कलाकारितै छोड्यो भने भोलि पर्सि त पैसा आएन पछि झगडा हुन थालिहाल्छ।
हो, जस्तो मैले भने नि, तिम्रो लागि म आकाशको तारा टपक्क टिपेर दिन्छु, धरतीको हिरा टपक्क टिपेर तिम्रो अञ्जलीमा दिन्छु, तिमी बाहेक मेरो संसारमा अरू कोही छैन, तिमी बिना एक पल पनि जिन्दगी अगाडि बढ्न सक्दिनँ, म तिमी बिना त मरिहाल्छु नि प्रिय भन्नु त सबै भन्ने कुरा न हो रहेछ।
सबै नाटक त रहेछ नि, भ्रम रहेछ कि, भ्रम एक किसिमको।
त्यो त सब भन्ने कुरा न हो भन्ने।
त्यही भएर त्यो
लभमा म पनि लभ 2 वर्ष परेको हो। लभ पछि बिहामा चेन्ज हुन्छ।
त्यही त,
लभमा चाहिँ लभ, हामी चाहिँ लभ परेपछि ओहो यही लभ जस्तो रहेछौँ है, बिहा गरेपछि पनि यस्तै होला भन्यो।
जिन्दगी त यही रहेछ होइन।
बिहा गरिसकेपछि परिवारसँग पनि जोडिनु पऱ्यो, व्यवहारिक कुरा सबै जोड्यो होइन, धेरै कुराको टेन्सन, अनि त्यो भएपछि अलिक हो।
अनि त्यो चाहिँ एक किसिमको अज्ञानता पनि रहेछ होइन वास्तवमा, किनभने लाइफ त त्यो मात्रै रहेनछ नि त, लाइफ सक्सेसको लागि त धेरै पर चाहिँ रहेछ होइन। त्यसले गर्दाखेरि एकजना मान्छेको लागि कहाँ मर्नु हामी, हो कि होइन? सुम्निमाको सपोर्टको लागि सुम्निमालाई माया गर्ने हरवार त्यो कति हो कति होला यहाँ होइन, सुम्निमालाई चाहिँ सपोर्ट गर्ने कति हो कति होला। अब एकजनाको निम्ति म त तिमी बिना त मरिहाल्छु भनेर त अब सुम्निमाले मन खिन्न गरेर बसेर भयो त भएन नि।
भएन नि।
त्यही भएर त्यो सोच्नु भनेको हाम्रो एक किसिमको अज्ञानता रहेछ होइन। सुम्निमाले जे योभन्दा विगतमा सोच्नु भएको थियो त्यो पनि एक किसिमको अज्ञानता, एलिजीले सोच्नु भएको थियो त्यो पनि अज्ञानता होइन। 16-17 वर्षमा हामीले पनि सोच्थ्यौँ होला त्यो अज्ञानता, तर जब हामी जस्तो पाको बुढो हुँदै गएपछि होइन, 40 45 कटेपछि चाहिँ त्यो सबै व्यर्थ रहेछ।
हजुरहरू के को पाएको? हजुर 40 कट्नुभयो
अब कट्न लाग्यो नि,
हो र?
त्यस्तो देखिँदैन।
देखिँदैन। म यसरी हेरेँ भने मभन्दा भाइ देख्नुहुन्छ होला। म त मोटाएर त ठुलो देख्ने भएको छु अनि बिहा गर्नु अगाडि बिहासम्म पनि म बिहा गरेको 1 वर्षदेखि नै मोटाउन थालेँ।
पुगेँ। त्यही भएर अब के रहेछ भन्दाखेरि जिन्दगी चाहिँ बुझ्दै बुझ्दै गइन्छ कि। त्यही भएर फ्याट्टै 16-17 वर्ष 20 वर्षमा गरेका डिसिजनहरू कतिपयले भन्नुहुन्छ नि टिनेज भन्छ नि, टिनेज, त्यो टिनेजको डिसिजनहरू गलत पनि हुनसक्छ कि।
हजुर हजुर
अब कतिपय चाहिँ के पनि हुन्छ भने नि सुम्निमा, एकदमै यथार्थ घटना, आफ्नो साइनो लाग्नेसँग लभ म्यारेज लभ भइरहेको हुन्छ, बुवा आमाले त्यो त साइनो लाग्छ बाबु, त्यो त हाम्रो साइनो लाग्छ नानी भन्यो भने ऊ रिसाउने क्या, होइन मेरो लभ हो जसो होस् म त उसँग बिहे गर्छु भने होइन।
हजुर।
अनि बुवा आमाले कहिले पनि जिन्दगीमा छोराछोरी चाहिँ गलत बाटोमा हिँडोस् होइन, नराम्रो गरोस् भनेर चिताउँदैन नि बुवा आमा र गुरुआमाहरूले होइन। त्यही भएर त्यतिखेरको त्यो डिसिजन उसले जुन त्यो टिनेजमा गर्दैछ नि त्यो चाहिँ एकदमै के हो भने मैले डिसिजन जे गरिरहेको छु मेरो लभ हो होइन भनेर जुन डिसिजन गरिँदैछ त्यो चाहिँ उसको भ्रम रहेछ क्या, अचेत होइन। त्यही भएर चाहिँ यी कुराहरूबाट चाहिँ हामी चाहिँ एकदमै बिस्तारै बिस्तारै परिष्कृत हुँदै होइन, एकदमै अब आफ्नो जिन्दगीलाई बुझ्दै बुझ्दै अगाडि बढ्नुपर्छ। तर जतिखेर त्यो बुवा आमाले सम्झाएको थियो नि त्यतिखेर त सही नै हो नि त, अब साइनो लाग्ने त बिहे हुँदैन नै होइन, लभ गरे होस् कि जे गरेको होस् कि। अनि ऊ बिचरा त्यो टिनेजको चाहिँ डिसिजन के भयो त, फेल भयो नि होइन पछि त। त्यही भएर त्यस्तो पनि हुन्छ लाइफमा। त्यही भएर कसैले कसैलाई गुमाउनु छैन, कसैले कसैलाई प्राप्ति गर्नु, एकजनाको निम्ति जन्मेको एकजनाको निम्ति मर्दैछु भन्नु चाहिँ त्यो एक किसिमको हाम्रो बुझाइमा म्याच्योरपन नआएको होइन, हाम्रो मस्तिष्कमा चाहिँ एक किसिमको म्याच्योर होइन नआएको मात्रै हो। सुम्निमाले चाहिँ हिजो सोच्नुहुन्थ्यो होला पवन बाहेक मेरो जिन्दगीमा कोही छैन, पवनकै निम्ति जन्मे, पवनकै निम्ति मर्ने होइन, पवनले पनि त्यसरी सोच्नुहुन्थ्यो होला। तर अहिले तपाईँहरू अलि अलग अलग भएर बाँचिराख्नु भएको छ। गीत पनि गाउनुहुन्छ तपाईँ?
गीत गाएर होइन, मेरो गीत भनेर कहाँ गाउनु, स्वर राम्रो भएको भए त म त मेरो कमेडी जति मन पराउँछु नि सुन्छु नि, गीतहरू सुन्ने ओर्ने गर्छु।
गीत चाहिँ कति सुन्नुहुन्छ हो?
हजुर मेरो जति कमेडी राम्रो मन पराउँछ होइन, जति मेरो डान्स म्युजिक भिडियो मन पराउँछ नि, त्यति चाहिँ मेरो कला गला दिनुभएको भए चाहिँ मलाई एकदम इच्छा गीत गाउनु हो नि त, तर स्वरै राम्रो छैन क्या, त्यो भएर चाहिँ।
कसको गीतहरू सुन्नुहुन्छ तपाईँ? ए होइन, स्वर राम्रो नभए पनि जस्तो गीत सङ्गीत होइन, गायन, अनि अब जस्तो मोडलिङ त परिपूरक हो नि त होइन।
हजुर हजुर
मोडलिङ गर्दै गर्दा पनि गीत गुनगुनाइरहेकै हुनुपर्छ होइन।
हजुर
त्यही भएर गीत चाहिँ गीत गाउनुभन्दा पनि मन पराउनुहुन्छ है।
मनपर्छ।
अनि ऊ त अब मोडलिङ त लगभग 15-20 वटा भन्दा बढी आइसक्यो है तपाईँको।
हजुर
ऊ चाहिँ कति आयो सिरियल चाहिँ
सिरियल पनि टन्नै आयो नि, कति आयो सिरियल कमेडी लगभग कति एपिसोड छ भन्नु 25-26 बढी नि।
लगभगमा?
तर अब फेसबुकतिर हाम्रो 40 मिलियन बढी जान्थ्यो, फेसबुक पेजतिर 40 मिलियन बढी चुत्याबो पार्ट 4 त त्यसरी चिन्छ फर्किँदैछ।
ए अनि वा है, त्यो माया अझै पनि फर्किँदैछ सुम्निमालाई होइन।
त्यो माया चाहिँ सुम्निमा खालिङ च्यानलमा दिएर देखाउनुहोस् ल, युट्युब च्यानलमा फेरि पनि गर्नेछ।
त्यो माया चाहिँ अब सुम्निमा खाली युट्युब च्यानलमा होइन दिएर। एकदमै एकदमै।
किनभने मलाई बाँच्न एकचोटि त अब मान्छे लड्छै लड्छ, एकचोटि ट्राई लडेपछि झन् परिपक्व हुन्छ, मैले धेरै कुरा सिक्ने मौका पाउँछ। गालीहरूले पनि झनै के हुन्छ भने ओहो म यस्तो भएछु भने त गाली आउने रहेछ, नराम्रो भन्ने रहेछ भन्ने खालको पनि हुन्छ। त्यो गाली गर्दा पनि तपाईँहरूले एउटा सपोर्टै हो होइन।
हो नि। हो।
अनि अब धेरै राम्रो राम्रो भनिदिँदा चाहिँ झन् ऊर्जा।
सुम्निमालाई हामीले यसरी ढलिरहेको देख्न चाहँदैनौँ भन्ने हो कि त्यो पनि पोजिटिभली हामीले लिएको होइन।
हजुर हजुर, पोजिटिभ हो, पोजिटिभ लिएर।
सुम्निमालाई त हामी त त्यो पहिलाको जस्तै होइन, एक्टिङ गरिरहेको होइन, मोडलिङ गरिरहेको, सिरियलमा खेलिरहेको पो हेर्न चाहन्छौँ।
हजुर
त एकदमै ठुलो आर्टिस्ट भएको, नेपालको चाहिँ ठुलो नायिका भएको हेर्न चाहन्छौँ, कहाँ यसरी ढलिरहेको हेर्न चाहनु भनेर चाहिँ त्यो पनि पोजिटिभ खालको म्यासेज हो कि होइन।
हो हो नि, त्यो ढल आमा तपाईँ त भाइरल।
त्यही भएर तपाईँ चाहिँ गर्व गर्नुहोस्। तपाईँले एक रुपियाँ न कसैलाई एक रुपियाँ त होइन, एक सुकाइ दिनुभएको छैन होला तलब होइन।
हजुर
मान्छेलाई यहाँ आफ्नो काम गर्न नलाउनुलाई तलब दिएर त काम गरिदिँदैन भने जस्तो सुम्निमाको कमेन्ट गरिदिने, राम्रो गर्नुहोस् भनेर होइन।
हजुर ओ हजुर
तपाईँ यहाँनिर बिग्रिँदै हुनुहुन्छ है, तपाईँ यसरी नढल्नुहोस्, बाटो त्यता ढल्नेतिर होइन यतातिर चाहिँ हो भनेर चाहिँ कमेन्ट गरेर तपाईँलाई सजेस्ट गराउँदै हुनुहुन्छ।
जानुहोस् भन्नु उहाँहरूले। हजुर
त्यो भनेको चाहिँ तपाईँको फ्री अफ कस्टमा तपाईँको काम गरिदिएको सम्झिनुहोस्।
त्यो पनि अब अरू अरू च्यानलमा त अलिअलि गालीहरू आउँछ। हजुर गरिदिनु। हजुर
फ्री अफ कस्टमा उनीहरूको खाएर आफ्नै विदेशमा नेपालमा जतासुकै बसेर आफ्नो खाएर तपाईँलाई फ्री अफ कस्टमा तपाईँलाई सजेस्ट गराउँदै हुनुहुन्छ।
हजुर
बाटो वे त्यतातिर होइन यता हो भनेर चाहिँ तपाईँलाई भनिराख्नु भएको छ नि, त्यो चाहिँ तपाईँको काम गरिदिएको फ्री अफ कस्टमा। त्यही भएर त्यो सम्झिनुहोस् र जे जेमा कमेन्ट आएको छ नराम्रो त्यतातिर तपाईँ नजानुहोस् होइन, बाटो यतातिर भनेर देखाउनु भएको छ कतिपयले, त्यतातिर आउनुहोस्। अनि एकदमै तपाईँको भविष्य उज्जवल छ, पुरै छ्याङ्गै छ क्या तपाईँको, एकदमै ढपक्क बलिरहेछ हामीले देख्दाखेरिमा चाहिँ।
हजुर हजुर।
तपाईँले पनि देख्नु भएको छ त्यो तपाईँभित्रको सम्भावना
अहिले त मलाई त्यो पुरै फिल हुन्छ।
हो।
राति निन्द्रा लागेन भने नेगेटिभ कुरा खेल्न थाल्यो भने कमेन्ट हेरिदिने, लाइक गर्दै गर्दै त्यस्तो राम्रो कमेन्ट आफै पोजिटिभ भएर आइहाल्छ।
अनि
अनि पढ्छु नि, पढ्छु टर्न अब धेरै पढेर त साध्यै हुँदैन, तर राम्रो राम्रो पढ्ने अनि लभ रियाक्ट दिँदै पढ्दै झन् झनै आफूलाई मनमा ओहो म त यस्तो मान्छे, यति माया गर्ने मान्छे, पहिले एक जमानामा त मैले दिएको सबैजनालाई हँसाएको होइन, सबैको मनमा बसेको मान्छे, मलाई के भयो भने त उहाँहरू पनि पक्कै दुःखी हुनुहुन्छ र त्यत्रो सपोर्ट गर्नुभएको छ भनेर उहाँहरूले नै गर्दा मलाई उठाउनु भयो, बचाउनु भयो होइन, साथ दिनुभयो, सपोर्ट दिनुभयो, सुम्निमा खालिङलाई फेरि बिम्जाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
कमेन्टहरू चाहिँ पढेको पढेको गर्नुहुन्छ? ए गुड गुड। हो अनि हो नि, अनि हो हो नि, हो हो
म अब गरेर देखाउने काम मेरो हो, म गरेर जाँदैछु, गर्नेछु।
हो नि, पक्कै पनि गर्नुहुन्छ है।
हजुर
सुम्निमाको त्यो अलिअलि त्यो जरा चाहिँ पानी नपरेर होइन, पानी बिना त्यो कम्पोस्ट मल बिना अलिअलि भएको मात्रै हो, तर गर्न चाहिँ गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यो पानी हाल्ने, मलजल गर्ने होइन, कम्पोस्ट मल हाल्ने काम अब गर्नुहोस्, तपाईँको लाइफ ढपक्कै बल्छ है।
हजुर हस् हुन्छ
एकदमै तपाईँलाई अब आजको बसाइमा पनि धेरैले सकारात्मक कमेन्ट गर्नुहोला, हामी अनुरोध पनि गर्छौँ। सुम्निमालाई एकदमै माया गर्नुहोला होइन।
हुन्छ।
अनि हाम्रो चाहिँ महाकुलुङ टेलिभिजनमा जो जो जोडिनु भएको छ यहाँले पनि माया गर्नुहोला र हामी सधैँ जोडि नै रहन्छौँ। सुम्निमालाई सकेको सपोर्ट हामी पनि गर्छौँ। अब हामीले के सक्ने भन्दाखेरि
गरिराख्नु भएको छ दादाले त सुरुदेखि नै। तपाईँले त मेन्टली भने त मेन्टली ठिक हुनुमा धेरै अब
तपाईँहरूसँग अस्तिको त्यो एक घन्टाको हाम्रो बसाइको चाहिँ कस्तो लाग्यो तपाईँलाई?
त्यहाँनिर तपाईँले धेरै भन्यो नि त, मेन्टली तपाईँ अब साइकेट्रीको विद्यार्थी पनि हुनुहुँदो रहेछ, त्यो अनुसारले डिल गरेर मलाई एउटा गेस्टको रूपमा भन्दा पनि एउटा बहिनी भनेर मजाले अब सल्लाह सुझाव दिनुभयो।
हो हो
त्यो ज्ञान मोटिभेट भयो।
मोटिभेसन अलि होइन?
त्यसपछि पनि धेरै भयो। त्यसपछि चाहिँ अब मैले गर्नुपर्छ है भनेर लागेर हिमेश सर, मेघा दिदीले साथ दिनुभयो।
अनि
त्यसपछि त झनै राम्रो भएर आइहाल्यो।
तपाईँ जति राम्रो सोचेर अगाडि बढ्नुहुन्छ नि, तपाईँको अगाडि चाहिँ फुलै फुल हुन्छ क्या।
त्यति राम्रो।
तपाईँ जति नराम्रो दिमागमा गोबर भरेर हिँड्नुहुन्छ नि, काँडै काँडा हुन्छ कि तपाईँको जिन्दगीमा चाहिँ। यो चाहिँ प्रकृतिको नियम हो फेरि होइन। तपाईँ जे सोच्नुहुन्छ मर्निङ सोच डे भन्छ नि होइन, बिहानीको त्यो उज्यालो चाहिँ होइन, के अरे दिउँसोको कस्तो हुन्छ दिन भन्ने चाहिँ बिहानीको त्यो उज्यालोले होइन थाहा पाउँछ भने जस्तै के तपाईँ जति दिमागमा राम्रो सोच्दै हुनुहुन्छ तपाईँको अगाडि त पुरै फुलै फुल बिछ्याएको रातो कार्पेट हुन्छ।
हुन्छ उज्यालो।
हेर्नुहोस्, तपाईँ जति अप्ठ्यारो सोच्नुहुन्छ, ओहो हुँदैन, यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, ए मेरो जिन्दगी सकियो भन्ने लाग्छ नि, काँडै काँडा के प्रत्येक तपाईँको पाइलामा हुन्छ।
हुन्छ
त्यही भएर हामीले जे सोच्छौँ होइन, जस्तो सोच्छौँ त्यस्तै हाम्रो जिन्दगी बनाउन हामीले नराम्रो अहिले ए सुम्निमा के होइन वायात गफ गरिराख्नु होइन, जुवातास खेल्न जाउँ न भन्न पनि सक्यो होला नि त। तर जिन्दगीमा कहिले हामी जुवातास खेल्दैनौँ। ए सुम्निमा के यो वायात गफ गरिराख्नु, जाँड रक्सी खान जाउँ न भन्न पनि सक्यो होला नि होइन। त्यो पनि हामी जिन्दगीमा छुँदैनौँ होइन। जाँड रक्सीको विशेषता मलाई त वास्तवमा अब किराँतीको छोरा भन्नु त हो होइन, तर अहिलेसम्म विशेषता थाहा छैन। खोर्सानी चाहिँ पिरो हो, त्यसको विशेषता होइन, खाँदिनँ तर पनि थाहा छ, किनभने कहिलेकाहीँ होटलमा पर्छ नि। तर जाँड रक्सीको विशेषता चाहिँ वास्तवमा थाहा छैन अहिलेसम्म है।
हजुर।
र मसँगै सङ्गत गरेका थुप्रै मेरो सहकर्मी साथीहरूले पनि भन्छन्, सम्भवतः अझै अलङ्कार होला अहिलेको जेनेरेसनमा जाँड रक्सी नछुइकन, चुरोट बेरी होइन नछुइकन बस्ने भन्नुहुन्छ कि। भनेपछि त्यो चिज बिना हामी बाँच्न सक्छौँ भने अब खानै नखाइकन चाहिँ बाँच्न सकिँदैन। हेर्न सुम्निमा, खानै नखाइकन चाहिँ बाँच्न सकिँदैन, खाना चाहिँ खानुपर्छ, तर पिउने चिज जुन छ नि जाँड रक्सीहरू, त्यो बिना चाहिँ बाँच्न सकिँदो रहेछ भन्ने चाहिँ उदाहरण म नै हो होइन।
हजुर।
अनि कतिपयले चाहिँ भन्छन् नि केटा मान्छे हो, ए जे पनि अनुभव गर्नुपर्छ, जे पनि खानुपर्छ होइन भन्नुहुन्छ कि। जे पनि भित्र चाहिँ मैले उदाहरण दिन्छु कि तपाईँलाई होइन, जे पनि भित्र चाहिँ के के पर्छ, जे पनि भनेको चाहिँ सबै हो कि, माइनस पनि पर्छ प्लस पनि पर्छ है, भागा गुणा सबै पर्छ।
हजुर। हजुर।
माइनस भनेको के हो भन्दाखेरि कुखुराले हग्ने सुली, सुली हो नि माइनस त। अनि प्लस भनेको के हो, कुखुराको मासु होइन। अनि केटा मान्छे हो जे पनि खानुपर्छ भनेर सुली पनि खाइदिने कुरा त भएन नि त नि, हो कि होइन? हो, त्यही भएर छुट्याएर मात्रै हामी त 84,00,979 जुनीमध्येको सर्वश्रेष्ठ प्राणी हो कि। त्यो सर्वश्रेष्ठ प्राणीले चाहिँ मानव जातिले चाहिँ के खाने के नखाने, के बोल्ने के नबोल्ने, कहाँ हिँड्ने कहाँ नहिँड्ने, राति 2 बजे हिँड्ने कि नहिँड्ने होइन। अब राति 2 बजे हिँड्दा पनि कहाँ हिँड्ने, बाध्यताले कहिलेकाहीँ घर आउनु पऱ्यो भने ठिक छ होइन। त्यो कुरा चाहिँ सोचेर मात्रै हामी चाहिँ अगाडि बढ्नुपर्छ, छुट्याएर मात्रै अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ सोच हो होइन। त्यही भएर मान्छेले केटा मान्छे ए जे पनि गए जे पनि अनुभव लिनुपर्छ भन्छ नि, भाङ धतुरो गाँजा चरेस के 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 भन्छ नि, नाम पनि त्यति राम्रो उच्चारण हुँदैन कि हाम्रो त्यो खाने बानी भए पो होइन। अनि जाँड रक्सी चुरोट अब त्यो सबै अनुभव लिनुपर्छ भन्छन्, तर हो हामी चाहिँ केटा मान्छे सर्वश्रेष्ठ प्राणी भएको कारणले गर्दाखेरि छुट्याउनुपर्छ, राम्रो चिजलाई छुट्याउने, नराम्रो चिजलाई फाल्ने, राम्रो चिजलाई ग्रहण गर्ने। मैले कुखुराको उदाहरण दिएँ नि, मासुको, चिकन खाने सुली फाल्ने हो है। त्यही भएर जे पनि नखाने भनेर चाहिँ भन्छु कि साथीहरूलाई पनि है। त्यही सुम्निमालाई पनि मेरो रिक्वेस्ट छ, तपाईँ सही बाटोमा अगाडि बढ्नुहोस्, तपाईँको साथ, तपाईँलाई एकदमै हाम्रो साथ सपोर्ट छ होइन, अनि सहयोग पनि गर्छौँ। अब अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ तपाईँलाई चिन्ने नचिन्ने सबैजनालाई?
हजुर। अब अन्तिममा जाँदा जाँदै त्यही हो, विश्वमा छरेर रहनुभएको सबै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा सबैजनालाई, सिक्किमको हो म तर नेपाली नै हो है, सिक्किम दार्जिलिङ सबैजनालाई, आफन्तलाई सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै मलाई चाहिँ एकचोटि लडे पनि उठाउनु हजुरहरूको हात ठुलो छ। अनि अब सुम्निमालाई पहिलाको जस्तै देख्नु सक्नुहुन्छ भने मैले सुम्निमा खालिङ च्यानल खोलेको छु। अनि अब विभिन्न यहाँ अहिले त अब यस्तै सेयरिङहरू, त्यो अस्तिको कन्ट्रोभर्सीको कुराहरू सेयर गर्दै मात्रै भइरहेको छ। अब चाहिँ भ्लगहरू यस्तो यस्तो अलिक रमाइलो गर्दै फ्रेस हुँदैछु, ठिक हुँदैछु, तपाईँहरूले दिनको दिन देख्नु हुँदैछ। अनि अब चाहिँ त्यसपछि चाहिँ म कमेडी र म्युजिक भिडियोहरू पनि यो च्यानल बन्छ। अनि एउटा सुम्निमा खालिङ ब्रान्ड बनाउनुपर्छ च्यानल, हजुरहरूको ठुलो हात हुनेछ। अनि म त्यो गुण कहिले पनि भुल्दिनँ। हजुरहरू त मेरो लागि भगवान् सरी हो। धन्यवाद सबैजनालाई।
वाह, एकदमै बोल्न पनि एकदमै मायाले बोल्नुहुन्छ सुम्निमा है, एकदमै, तर एकदमै बोल्न चाहिँ मिठो बोल्नुहुन्छ कि है।
स्वर चाहिँ राम्रो छैन भन्छ, तर बोल्नु चाहिँ बोल्छु।
वाह, ल ताली बजाएर ल, thank you.
ल हस्।